आजको एजुकेसन सिस्टममा बच्चाहरू पढ्न त सिक्छन्, तर सोध्न बिर्सिँदै जान्छन्। बच्चा जन्मेदेखि नै क्युरियस हुन्छ। यो किन भयो, यो कसरी चल्छ, सोध्नु नै उसको नेचर हो। तर स्कुल जाँदै गर्दा सिकाइ बिस्तारै प्रेसर हुन्छ र क्वेसन सोध्ने भन्दा आन्सर रट्ने बानी बढ्दै जान्छ। बच्चाको सबैभन्दा ठुलो स्ट्रेन्थ क्युरियोसिटी, इमेजिनेसन र प्लेफुलनेस स्कुलभित्र नै हराउँदै जाने गर्छ। नेपालका धेरै स्कुलमा बच्चाले आउट अफ बक्स क्वेसन सोद्धाखेरि "जे पढाइरहेको छ त्यसमै ध्यान देऊ न, टाइम वेस्ट नगर त" जस्तो रेस्पोन्स आउँछ। तर एरोप्लेन किन उड्छ तर बोट किन उड्दैन भन्ने क्वेसन सिल्ली होइन, त्यो नै सिकाइको सुरुवात हो। यही क्युरियोसिटीलाई प्रोत्साहन दिने सोचले करिब 2 वर्ष अगाडि प्ले टु लर्न स्टार्ट भयो, जसमा अहिले आठजना चाइल्डहुड फ्रेन्ड्स प्रभात कुइकेल, बिजेन लामाथिङ, एन्जल अधिकारी, राघव लामिछाने, एना दाहाल, सर्वज्ञ पराजुली, सुजल भट्टराई र अभिषेक अधिकारीले मिलेर हेटौडामा यो अर्गनाइजेसन चलाइरहनु भएको छ। प्ले टु लर्नको मेजर अब्जेक्टिभ नै चाइल्ड सेन्टर लर्निङ र खेल्दै सिक्ने मेथडबाट बच्चालाई सेफ, फन र क्वेसन फ्रेन्डली इन्भाइरोमेन्ट दिनु हो। प्ले टु लर्नले सुरुमा स्कुलहरूमा आफ्नो डिटेल प्रपोजल प्रेजेन्ट गर्छ, जसमा उनीहरूको प्रोसेस, एक्टिभिटिज र इम्प्याक्ट एक्सप्लेन गरिएको हुन्छ। त्यो स्कुलबाट अप्रुभ भएपछि प्ले टु लर्नले 12 week model program start गर्छ, जसमा उनीहरूले स्कुलमा लर्निङ सर्कल्स मोडल चलाउँछन्। विकली भिजिटमा बच्चाहरूलाई ह्यान्ड्स अन, रिफ्लेक्टिभ र फन लर्निङ दिइन्छ। एक दिनको सेसन बिहानको प्रिपेरेसनबाट सुरु हुन्छ, लन्च अगाडि आधा क्लाससँग र लन्च पछाडि बाँकी क्लाससँग सेसन गरिन्छ र दिनको अन्तिममा टिम रिफ्लेक्सन र नेक्स्ट इम्प्रुभमेन्ट प्लान पनि बनाइन्छ। 12 विक मोड्युल कम्प्लिट भएपछि स्कुलबाट फिडब्याक लिएर म्युचुअल इन्ट्रेस्ट अनुसार प्रोग्राम एक इयरसम्म कन्टिन्यू गर्ने पनि गरिन्छ। अहिलेसम्म प्ले टु लर्नले 25वटा स्कुलसँग काम गरिसकेको छ, जसमा 18वटा स्कुलसँग एक्टिभ कोलाबोरेसन र 12वटा स्कुलमा लेभल 1 कम्प्लिट गरी लेभल 2मा स्मुथली ट्रान्जिसन गरिँदैछ। प्ले टु लर्नको प्रोग्राम मोड्युलमा बच्चाले खेलेर, हेरेर र एक्सपिरियन्स गरेर कन्सेप्टहरू बुझ्ने गर्छ। एउटा इक्जाम्पल लिउँ है त, बलुन कार्ट गेम। एउटा सानो कार्टमा बलुन जोडिन्छ। जब बलुन फुलाएर छोडिन्छ, हावा एउटा डिरेक्सनमा चल्छ र कार्ट उल्टो डिरेक्सनमा अगाडि बढ्छ। बच्चाले यहाँ हावामा पावर हुन्छ र त्यो पावरले अब्जेक्टहरू मुभ गर्न सक्छ भनेर बुझ्छ। यही एक्सपिरियन्सबाट बच्चाले फोर्स र मुभमेन्टको बेसिक आइडिया बुझ्न थाल्छ, जुन आइडियाले एरोप्लेन हावामा कसरी उड्छ र बोट पानीमा कसरी चल्छ भन्ने कुरा पनि एक्सप्लेन गर्छ। बुकको डेफिनेसन घोक्नुभन्दा यसरी आफै देखेर सिक्दा बच्चाले कन्सेप्ट अझै राम्रोसँग बुझ्दै जान्छ। प्ले टु लर्नले बच्चासँग मात्र होइन, टिचरहरूसँग पनि काम गर्छ। यो प्रोग्रामले टिचरलाई इन्टरेक्टिभ टिचिङ, क्रिएटिभ एक्टिभिटिज र चाइल्ड फ्रेन्डली क्लासरुम्स इम्प्लिमेन्ट गर्न सपोर्ट गर्छ। फर्दर, प्ले टु लर्नले स्कुलभित्र मात्रै होइन, कम्युनिटीमा पनि सेसन्स चलाउँछ, जस्तै कि चिल्ड्रेन पार्क, मानव सेवा आश्रम र अरू धेरै ठाउँमा, जहाँ बच्चाहरूले ओपन स्पेसमा खेलेर सिक्छन् र प्यारेन्ट्सहरू पनि उनीहरूको लर्निङ प्रोसेसको पार्ट बन्न पाउँछन्। यसले लर्निङ स्कुलको चार भित्ताभित्र मात्र हुँदैन, फ्यामिली, सोसाइटी र कम्युनिटीमा पनि हुन्छ भनेर पनि बुझाउँछ।
एजुकेसन भनेको चाहिँ खालि नै पेपर बेस भयो कि इक्जाम दिने, अनि इक्जाम दिएपछि रिजल्ट फोकस ओरिएन्टेड भयो क्या हाम्रो सोसाइटी चाहिँ। त्यसलाई नै कट अफ गर्दै चाहिँ हामी प्ले टु लर्न स्टार्ट गरेको कारण चाहिँ त्यो हो। प्ले टु लर्नले चाहिँ के गर्छ भने यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्छ जहाँ चाहिँ प्रब्लम सल्भिङ स्किल, क्युरियोसिटी, अरू कुराहरूलाई चाहिँ मेजर फोकस गरेर चाहिँ हामीले यसलाई रन गरिरहेको छौँ।
आज प्ले टु लर्नसँग 30 मेम्बर्सको युथ टिम छ, जहाँ 10जना फेलोज र 20जना भोलिन्टियर्सहरू छन्। भोलिन्टियर्सलाई उनीहरूले लर्निङ बडिज भनेर पनि एड्रेस गर्छन्, जो बच्चाहरूको लागि मेन्टर, रोल मोडल र गाइड जसरी प्रेजेन्ट हुन्छन्। सेसन कन्डक्ट गर्ने, प्लानिङ गर्ने, कम्युनिटी प्रोग्राम गर्ने र जोयफुल लर्निङ अवेरनेस स्प्रेड गर्ने काम गर्दै लर्निङ बडिजले अर्गनाइजेसनको स्पिरिट राख्छन्। सेयर्ड लिडरसिपको फर्ममा यहाँ सिक्ने बच्चासँगै सिकाउने अडल्टहरू पनि ग्रो गर्छन् र धेरै कुरा सिक्दै जान्छन्। यो प्रोग्रामको कन्सेप्टले अप्रोच गर्दा सुरुमा स्कुलहरू अलि हेजिटेन्ट पनि थिए।
हाम्रो प्ले टु लर्नको जर्नी सुरु गर्ने बेलामा चाहिँ हामीले हाम्रो मेन फोकस, फर्स्ट प्रायोरिटी भनेको चाहिँ गभर्मेन्ट स्कुल थियो। हामीले गभर्मेन्ट स्कुलमा एप्रोच गर्दाखेरि चाहिँ त्यताबाट चाहिँ अब कसरी हुन्छ, कस्तो हुन्छ भन्ने क्वेसन्सहरू, सेल्फ डाउटहरू धेरै नै थियो हामीलाई। तर जति हाम्रो सेसन्सहरू बढ्दै गयो, हामीले स्कुल्सहरूमा चाहिँ मोबिलाइज हुने बेलामा हामीलाई अलि धेरै चाहिँ गाह्रो भएको थियो। तर जति हामी धेरै स्कुलसँग कनेक्ट गर्दै गयौँ, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ हामीलाई पनि एउटा सिटीमा, एउटा एरियामा चाहिँ अलि धेरै रेकग्नाइज गर्न थाल्नुभयो।
प्ले बेस्ड लर्निङ कन्सेप्ट नेपालको लागि अलि नयाँ पनि थियो, फन्डिङ पनि लिमिटेड थियो र प्रोग्राम भलिन्टियरमै डिपेन्ड भएर चलिरहेको थियो।
बिस्तारै यसको इम्प्याक्ट देखिएपछि टाइमसँगै ट्रस्ट पनि बिल्ड हुँदै गयो। रिजल्ट देखियो र कन्सेप्ट मेन स्ट्रिम हुन थाल्यो। आज ती स्कुलहरू पेरेन्ट्स डेमा प्ले टु लर्नलाई प्राउडली इन्भाइट गर्छन् र पेरेन्ट्सहरूले पनि अरू स्कुलमा पनि यो एक्टिभिटी लिएर आउनु भनेर रिक्वेस्ट गर्छन्। प्ले टु लर्नले अहिले प्ले बेस्ड लर्निङ सेसन्सहरू चलाउँछ। गेम्स, स्टोरिज, आर्ट र मुभमेन्टबाट एजुकेसनल कन्सेप्ट्सहरू सिकाउँछ। युथ भोलिन्टियर्सलाई ट्रेन गर्छ र मेन्टर पनि गर्छ अनि स्कुल र कम्युनिटीमा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टहरू बिल्ड गर्छ। उनीहरूको भिजन आगामी केही वर्षमा बागमती र मधेस प्रोभिन्सका अरू डिस्ट्रिक्टहरूमा पनि एक्सपान्ड भएर हजारौँ बच्चासँग कनेक्ट हुने र जोयफुल लर्निङ मेन स्ट्रिम बनाउने हो।
हेटौँडामा चाहिँ अब एक्ज्याक्टली मोर देन 25 स्कुल्स त कभर भइसक्यो। अब हाम्रो टार्गेट भनेको चाहिँ आउट अफ हेटौँडा, हेटौँडालाई चाहिँ एक्सपान्ड गरेर अब तराई बेल्ट कनेक्ट गर्नु छ। बिस्तारै अब तराई बेल्ट कनेक्ट गर्दै हामी अझ अरू डिस्ट्रिक्टतिर कभर गर्छौँ भन्ने आँट त राखेको छौँ।
उनीहरूको कोर बिलिफ नै क्युरियोसिटी चाहिँ दबिनु हुँदैन, खेल सिकाइको दुश्मन होइन र बच्चाहरूलाई क्वेसन गर्न दिएपछि मात्र नै उनीहरू फ्युचरमा इनोभेट गर्न सिक्ने मान्छे बन्छन् भन्ने हो। घोकेर सिकेको डेफिनेसन भन्दा रमाउँदै सिकेको प्रोसेस लाइफ लङ याद हुन्छ भन्ने कुरालाई प्ले टु लर्नले प्रुभ गरेको छ।